समाचार सुरुवात गरौँ ठगीमा परेका 51 नेपालीहरूको कम्बोडियाबाट उद्धारको समाचार प्रसङ्गबाट। कम्बोडियामा नेपालीलाई नागरिक अनलाइन ठगी लगायत गैरकानुनी काममा लगाइएको र बिना राहदानी वा राहदानी अवधिभन्दा बढी समय बसिरहेको जानकारी प्राप्त भएको दूतावासले जानकारी दिएको छ। कम्बोडियामा अवैध रूपमा बसिरहनुभएका नेपाली नागरिकलाई नेपाल फर्कन सहजीकरणका लागि नेपाली दूतावास बैंकक र गैर आवासीय नेपाली सङ्घ कम्बोडियाका प्रतिनिधिहरूलाई सम्पर्क गर्न अनुरोध गरिएको छ। स्क्यामिङ केन्द्रहरूमा काम लगाइएको, राहदानी कम्पनीले जफत गर्ने गरेको वा स्क्यामिङ केन्द्रहरूबाट ट्रान्सफर हुँदा राहदानी हराएको भनी जनमानसमा गुनासो आएको छ। त्यस्तो अवस्थामा नेपाल फर्किनका लागि नेपाली राजदूत बैंककले उद्धार गर्न बिना शुल्क एकतर्फी यात्रा अनुमति पत्र जारी गरिदिने गरेको जनाइएको छ। कम्बोडियाको पर्यटन सम्बन्धी तथ्याङ्क अनुसार पछिल्लो सन् 2021मा 101 नेपालीहरू भ्रमण भिसामा कम्बोडिया गएका छन्। 2022मा 1977 जना र 2023मा 940 जना, 2024मा 6404 जना तथा सन् 2025मा 9676 नेपालीहरू कम्बोडिया गएको देखिन्छ। नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारमा जान तथा कसैको प्रलोभनमा परी छिटो र छोटो समयमा पैसा कमाउने लोभमा कम्बोडिया, लाओस, म्यानपावर, थाइल्यान्ड लगायतका मुलुकहरूमा भ्रमणको बहाना गरी वैदेशिक रोजगारीमा नआउनका लागि दूतावासले एक प्रेस विज्ञप्ति मार्फत जानकारी गरेको छ। झन्डै 1.5 करोड ठगीमा चलचित्र निर्मातासहित 6 जना पक्राउको अर्को ब्रेकिङ न्युज। प्रहरीले वैदेशिक रोजगारीका नाममा सयौं व्यक्तिहरूलाई विभिन्न देश पठाइदिन्छु भनी ठूलो रकम असुली गरेर फरार रहेका आधा दर्जनभन्दा बढी व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ परेका व्यक्तिहरूले वैदेशिक रोजगारीका नाममा 1,35,35,000 रुपियाँ ठगी गरेको खुलेको छ। थप अनुसन्धानपछि खुल्ने प्रहरीले बताएको छ। पक्राउ परेका मध्ये चलचित्र तेल भिसाका निर्माता शिवराज कार्की पनि रहेका छन्। वैदेशिक रोजगारी ठगीमा 6वटा पक्राउ पुर्जी जारी भएका कार्कीले काठमाडौँको चाबेलमा P&M innovation service नामको कन्सल्टेन्सी सञ्चालन गरी 250 जनालाई वैदेशिक रोजगारीमा पठाइदिने भन्दै ठगी गरेको आरोप छ। उनी विरुद्ध 100 भन्दा बढीले जाहेरी दिइसकेका छन्। विगत 3 महिनादेखि भारतको नयाँ दिल्ली पहाडगञ्जमा बस्दै आएका कार्कीबाट प्रहरीले भारतीय आधार कार्ड र प्यान कार्ड समेत बरामद गरेको छ। उनले सोही कार्डका आधारमा भारतमा फास्ट फुड व्यापार पनि गर्दै आइरहेका थिए। सिन्धुलीको सुनकोशी गाउँपालिका 7 घर भएका कार्की विरुद्ध बैंकिङ कसुरको मुद्दा समेत चलेको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता मनोहर भट्टले जानकारी दिनुभएको छ। उनलाई कानुनी कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। त्यसैगरी नुवाकोटको शिवपुरी गाउँपालिका 5 का 25 वर्षीय सरस्वती भण्डारी, रुकुम पूर्वको पुथा उत्तरागङ्गा गाउँपालिका 12 का 42 वर्षीय धनीराम बुढा, गुल्मीको कालीगण्डकी गाउँपालिका 6 का 37 वर्षीय काशीराम दर्जी, कास्कीको रूपा गाउँपालिका वडा नम्बर 5 का 36 वर्षीय विकल्प पौडेल पनि वैदेशिक रोजगार ठगीको आरोपमा पक्राउ परेका छन्। बुढाले अमेरिका पठाउने भन्दै 18 लाख, पौडेलले क्यानाडा पठाउने भन्दै 10 लाख, भण्डारीले रोमानिया पठाउने भन्दै 1,46,000 र दर्जीले क्रोएसिया पठाउने भन्दै 3,20,000 रुपियाँ ठगी गरेको आरोप छ। उनीहरूलाई पनि प्रहरीले कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। दोलखा बैतेश्वर गाउँपालिका 3 घर भई हाल काठमाडौँ महानगरपालिका 4 बस्ने 37 वर्षीय राधिका बस्नेत पनि वैदेशिक रोजगार ठगीको आरोपमा पक्राउ परेकी छिन्। उनी विरुद्ध वैदेशिक रोजगार सम्बन्धी ठगीका दुईवटा मुद्दा वैदेशिक रोजगार न्यायाधिकरणमा दर्ता गरिएको छ। दुईवटा मुद्दामा उनी विरुद्ध 80,25,000 रुपियाँ बिगो गरिएको दाबी छ। उनी विरुद्ध बैंकिङ कसुरका 7वटा मुद्दा समेत रहेका छन्। उनलाई थप कारबाहीका लागि जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँ पठाइएको एक स्रोतले जानकारी दिएको छ। आफ्नै सहकर्मीको हत्या आरोपमा मलेसियामा एक नेपालीको पक्राउ परेको अर्को समाचार। मलेसियामा एक नेपाली कामदारले छुरा प्रहार गरेर आफ्नै साथीको हत्या गरेका छन्। पेनाङ राज्यको परमाताङ तिलङ्गीमा रहेको कम्पनीको होस्टेलमा एक 25 वर्षीय नेपालीले आफ्नै नेपाली सहकर्मीको हत्या गरेका हुन्। प्रहरीले उनलाई पक्राउ गरेको छ। उनको नाम भने प्रहरीले सार्वजनिक गरेको छैन। उनलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न स्थानीय अदालतले अनुमति दिएको छ। न्यायाधीश सबिन्दर सिंह र जोगिन्दर सिंहले मलेसियन अपराध संहिताको धारा 302 अन्तर्गत अनुसन्धानका लागि उनलाई मार्च 29 तारिकसम्म हिरासतमा राख्न आदेश दिएका हुन्। आरोप पुष्टि भएमा उनलाई मृत्युदण्ड वा 30 देखि 40 वर्षको जेल सजाय हुनेछ। पीडित र अभियुक्त दुवैजनाले हाँस प्रशोधन कारखानामा काम गर्दै आएका थिए। उनीहरूबीच होस्टेलमा झगडा भएको थियो। प्रहरीले आक्रमणमा प्रयोग भएको छुरी समेत बरामद गरेको छ। पीडितको करङमा छुरा प्रहार गरिएको पोस्टमार्टमबाट देखिएको स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। कामदारलाई ज्यानभन्दा जागिरको माया शीर्षकको अर्को समाचारतर्फ लागौँ। छोटो छुट्टीमा परिवार भेट्न नेपाल आएका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू पुनः विदेश फर्कनका लागि हतार गरिरहेका छन्। उनीहरूलाई युद्धको पनि कुनै प्रवाह छैन, काम गर्न जान पाऊँ उनीहरू यसो भन्दै टिकट खोज्दै हिँडिरहेको अवस्था छ। ज्यानभन्दा पनि उनीहरूलाई जागिरको माया छ। जागिर गुमेमा घर परिवार भोक भोकै बस्नुपर्ने बाध्यात्मक अवस्थाको उनीहरूले कल्पना गर्दैछन्। सो जस्तो सुकै युद्ध भए तापनि उनीहरू विदेश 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 जानका लागि हतार गरिरहेका देखिन्छन्। गाउँमा बस्दा जतिसुकै मेहनत गरे पनि खाएर नै पैसा सकिने हुँदा विदेशमा केही बचत हुने उनीहरूको भनाइ छ। यही मार्च 25 तारिकमा कतार प्रस्थान गर्न लागेका उनीहरू धेरैले एउटै प्रतिक्रिया दिए, नेपालमा बसेर के गर्नु? युद्धको प्रभावलाई व्यवस्था गर्दै रोजगारमा जाने युवाहरूको बाध्यता छ भने विदेशमा भएका नेपालीहरू कहिले घर फर्कने भन्ने प्रतीक्षामा रहेका छन्। कतारको एक कम्पनीमा सेक्युरिटी गार्डमा कार्यरत सुरवीर लामाले घर फर्किने मन भएको थुप्रै भयो, तर फर्किने अवस्था नरहेको उनकी श्रीमती रुमा लामाले बताएकी छिन्। छोराछोरीसहित काठमाडौँमा बसेकी काभ्रे पलाञ्चोकी रुमा श्रीमानलाई फर्कन आग्रह गरे पनि घरको स्थितिले गर्दा फर्कन नमानेको बताउँछन्। रुमाको अनुसार दुई छोराछोरीको पढाइ खर्च र घर बनाउने सपनाले उनका श्रीमान खाडीमा जोखिम मोलेर भए पनि मजदुरी गरिरहेका छन्। साउदी अरबमा 12 वर्षदेखि मजदुरी गर्दै आएका विशाल गैरे श्रम स्वीकृति रोकिँदा काम गर्न जान नपाउने हो कि भन्ने चिन्ताले सताएको उनीहरू बताउँछन्। नेपाल बिदामा आएका जोखिम मोलेरै भए पनि काममा फर्कन चाहन्छन् उनीहरू। कुवेतको एक क्याफेमा वरिष्ठको रूपमा काम गर्दै आएका विमल लामा मिलेसम्म स्वदेश फर्कन चाहन्छन्। अहिले सबै सामान्य जस्तो देखिए पनि एयरपोर्ट तेल खानेतिर बम हान्दा आफूलाई जोखिमपूर्ण भएको महसुस गर्छन्, त्यही भएर म नेपाल फर्कन चाहन्छु उनले बताएका छन्। मन्त्रालयको स्थगन भएका मुलुकहरूमध्ये Saudi Arabia, UAE, Qatar, Oman, Yemen, Jordan र टर्कीमा कार्यरत नेपाली श्रमिकलाई र बिदामा नेपाल आएर पुनः ती देशहरूमा रोजगारीका लागि फिर्ता हुन चाहने नेपाली श्रमिकलाई पुनः श्रम स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। यद्यपि सरकारले Iran, Israel, Bahrain, Kuwait, Iraq र लेबनानका लागि भने श्रम स्वीकृति स्थगन गरेको जनाएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले छुट्टीमा विदेशबाट घर आएका नेपाली कामदारले समयमा जान नसकेकोमा रोजगार गुम्ने हुँदा उनीहरूलाई मात्रै पुनः श्रम स्वीकृति दिने निर्णय गरिएको बताए। परराष्ट्र मन्त्रालयको तथ्यका अनुसार 17,29,000 नेपाली खाडी मुलुकमा कार्यरत छन्। हस् त देश विदेशका समाचार आजलाई यति नै। समाचार कहाँबाट हेर्दै हुनुहुन्थ्यो, तपाईँलाई कस्तो छ प्लिज कमेन्ट बक्समा लेखिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्थ्यो भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। धन्यवाद।